नमस्कार दर्शकवृन्द, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। विगत आन्दोलनकालका विभिन्न मुद्दाहरू लिएर कालेबुङ पुलिसले होम्स निवासी सुरज बागदासलाई गर्यो पक्राउ। आगामी लोकसभा चुनावमा जसले गोर्खाल्यान्डको मुद्दा लिएर भूमिपुत्र उम्मेद्वार दिन्छन् उसैलाई अभागोलीको सहयोग रहने प्रताप खातीको भनाई। लोकसभा चुनावमा उम्मेदवारिता दिनु नदिनु केन्द्र समितिले निर्णय गर्ने क्रामकपा आञ्चलिक समितिका अध्यक्ष किशोर प्रधानको भनाई। लथालिङ्ग भएका जनतालाई सङ्घाल्छौँ भन्दै जीएनएलएफले लगायो आज कालेबुङमा दलीय झण्डा। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले 20 डिसेम्बरदेखि 30 डिसेम्बरसम्म कालेबुङमा गर्ने राष्ट्रिय स्तरको ब्याडमिन्टन कोचिङ क्याम्प। क्याम्पको रूपरेखा तयार गर्न राष्ट्रिय ब्याडमिन्टन एसोसिएसन प्रकाश पादुकोण स्पोर्ट्स म्यानेजमेन्टका सिइओ विजय लेन्सी कालेबुङमा। ब्याडमिन्टन एकाडेमीले रकभेल एकाडेमीमा कार्यक्रम आयोजना गरी लेन्सीलाई जनायो भव्य स्वागत। अनि जिल्लापालद्वारा भ्रमणको क्रममा आज भालुखोप ग्राम पञ्चायतको भ्रमण। विगत आन्दोलनकालका विभिन्न मुद्दाहरू लिएर कालेबुङ पुलिसले हिजो यहाँको होम्स निवासी सुरज बागदासलाई पक्राउ गरेको छ।
छुट्टै राज्य गोर्खाल्यान्ड माग लिएर 2017मा चलेको आन्दोलनकालको विभिन्न आरोपहरूमा कालेबुङ होम्स निवासी सुरज बागदासलाई कालेबुङ जिल्ला पुलिसले हिजो पक्राउ गरेको हो। बागदासलाई आज कालेबुङ जिल्ला अदालतमा पेश गरिएको छ। बागदास विरुद्ध केस नम्बर 221/2017 अन्तर्गत आइपिसी धाराहरू क्रमैले 147, 148, 149, 342, 353, 436, 324, 326, 307 अनि 427 BPCRW section 15A, 15B of WBMPOA Act दर्ता गरिएको छ। यसरी आज अदालतमा पेश गरिएपछि बागदासलाई अदालतले पुलिस रिमान्डमा पठाएको छ।
पहाडको वर्तमान राजनैतिक अवस्थासँगै आउँदो लोकसभा चुनाव अनि जिटिए चुनावलाई लिएर विभिन्न राजनैतिक दलहरूको आफ्नो आफ्नै भनाइरहेको छ भने केटिभीसँगको विशेष कुराकानीमा आज अभागोली सचिव प्रताप खातीले छुट्टै राज्यको मागलाई जसले समर्थन गर्छ उसैलाई आफ्नो भूमिपुत्र उम्मेद्वार दिने बताएका छन्।
हाम्रो मान्छे हुन्छ हो कि इन्डिपेन्डेन्ट क्यान्डिडेट हुन्छ अथवा supported by BJP independent candidate or local candidate who supports the cause of separate state of Gorkhaland. अनि we expect support from BJP party. त्यो लाइनमा हाम्रो बात भइरहेकै छ हो कि हाम्रो क्यान्डिडेट दिनुपर्छ भनेर, अनि हाम्रो नेपाली भाषी हुनुपर्छ भनेर, अनि तपाईँले बीजेपीले हामीलाई सपोर्ट गर्यो भने त्यो राम्रो हुन्छ भन्ने। तर बीजेपीसँग मात्रै हाम्रो बात अब त्यो उयो भएको छ, कन्फाइन छैन। जसले हाम्रो छुट्टै राज्यको कुरालाई समर्थन गर्छ हो कि उनीहरूसँग मिलेर हामीले हाम्रो उम्मेदवार दिन्छौँ, अनि त्यो उम्मेदवार हाम्रो भूमिपुत्र हुन्छ। ले अब अस्ति हामीले होम मिनिस्टरलाई बात गर्दा चाहिँ बाई डिसेम्बर 11वटा जातिको चाहिँ एसटी स्ट्याटस कम्प्लिट हुन्छ भनेर भन्नुभयो हो कि। अब हाम्रो बीजेपीसँग मिल्ने भनेको चाहिँ के भने यहाँको जुन हो कि अब वे अफ लाइफ छ अलिकति अब त्यो धार्मिक उयसमा पनि बीजेपी र गोर्खाहरू चाहिँ मिल्दोजुल्दो छ नि त हो कि। Majority of Gorkhas are Hindu, अनि बीजेपी पनि अब कि त्यो हिन्दुइजमको एउटा एडभोकेट्स भएकोले अब धेरै कुराहरू मिल्छ। But that doesn't mean that अब बीजेपीसँग चाहिँ हामी मिलेर लाग्नुपर्छ भन्ने छैन। अब भोलि राहुल गान्धीले भने मानिलिनुहोस् हामी गोर्खाल्यान्डको कुरामा चाहिँ will support, will extend our support भनेर उसको इलेक्सन मेनिफेस्टोमा हालिदियो र काम गर्छु भनेर यो लोकल क्यान्डिडेटलाई उयो गरे पनि अब we can think it over also. किनभने हामी जस्तो माइक्रोस्कोपिक माइनोरिटीहरूको चाहिँ यो नेसनल पार्टीहरूतिर लाग्दा पनि केही नहुँदो रहेछ नि त। देख्यो त नर्बु दाजु पनि गएकै हो होइन, पहिले अब के अरे केबी छेत्रीहरू पनि जानै भएको हो।
यसरी नै क्रामकपा कालेबुङ आञ्चलिक समितिका अध्यक्ष किशोर प्रधानले लोकसभा चुनावमा अगुवाई दिएका काङ्ग्रेस अनि बीजेपीका उम्मेद्वारहरूले केही काम नगरेको बताउँदै अब पनि आँखा चिम गरेर उनीहरूको पक्षमा उभिनुपर्ने जग्गा नभएको बताएका छन्।
2014मा त हामीले अब भूमिपुत्रको हिसाबमा हामीले महेन्द्र पी लामालाई उठायौँ है। त्यसमा पनि हामी हाम्रो जुन जिम्मेवारी हामीले पुरा गऱ्यौँ भूमिपुत्रको हिसाबमा, त्यसमा पनि हामीले हामीले होइन, क्रामाक्पाले होइन, तर गोर्खाल्यान्ड आन्दोलनले सफलता पाएको जस्तो हामीले अनुभव गरेनौँ। तरै पनि दार्जिलिङको मान्छेले गोर्खाल्यान्डको पक्षमा जब बीजेपीलाई फेरि दोस्रोपल्ट चुनाव जिताएर केन्द्रमा बहुमत सरकार गठन गराए, एसएस आलुवालियाको सदस्यता दार्जिलिङमा गइसकेपछि र 2000 अहिले 19 पुग्न आँट्यो, अहिलेसम्म पनि बीजेपीको पक्षबाट ठोस गोर्खाल्यान्डको माग केन्द्रको लोकसभाको पटलमा आएन है। अरू अरू सब्जेक्टको हिसाबमा आयो, तर वान पोइन्ट एजेन्डाको हिसाबले संसदमा आएन बीजेपीको पक्षबाट पनि। त्यसले गर्दाखेरि अब बीजेपीलाई पनि सोच्नुपर्ने, कङ्ग्रेसलाई पनि सोच्नुपर्ने, आँखाचिम गरेर उनीहरूको पक्षमा उभिनुपर्ने जग्गा चाहिँ छैन।
र भनेपछि अहिले तपाईँको जनआन्दोलन पार्टीको पनि एउटा भनाइ के छ भने क्षेत्रीय दलहरू एकजुट भएर गोर्खाल्यान्डको मुद्दा बोकेर यदि क्षेत्रीय एउटा उम्मेदवार खडा गरे भने जनआन्दोलन पार्टीले पनि समर्थन गर्ने कुरा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको भनाइ छ। यसमा तपाईँको के छ राय?
होइन, उहाँको यो जुन विचार स्वागतयोग्य विचार हो है। हामी गोर्खाल्यान्ड माग्ने दलहरू पहिला एक हुनुपर्ने हो। अब अरूले सपोर्ट गर्दा जित्छ कि जित्दैन भन्ने कुरो त रहनु भएन नि, होइन? पहिला हाम्रो युनिटी, हाम्रो एकाइ। एउटा कुरो यहाँ तपाईँलाई स्पष्ट के भन्न चाहन्छु भने लोकसभा चुनाव जितेर गोर्खाल्यान्ड
होइन, उहाँको भनाइ चाहिँ क्षेत्रीय दलहरू जुन एउटा गोर्खाल्यान्डपन्थी छ है, गोर्खाल्यान्ड माग्ने एउटा उम्मेदवार यदि एकजुट भएर सबै क्षेत्रीय दल एकजुट भएर एउटा उम्मेदवार खडा गऱ्यो भने चाहिँ असल हुने हो भन्ने उहाँको विचार छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई लिएर हामीले पोजिटिभ हिसाबले हेर्छौँ, किनभने अहिले राष्ट्रिय स्तरमा जुन चाहिँ GSSS को के उद्योगमा दिल्लीमा 28-29 जुलाई एउटा शिखर सम्मेलन भयो। त्यसको सेकेन्ड कन्टिन्युएसन अस्ति भर्खर सितम्बर महिनामा 22 र 23 गुवाहाटीमा भयो। अनि जहाँ चाहिँ नेसनल लेभलमा गोर्खाल्यान्ड माग्ने दलहरू र सङ्घ संस्थाहरूलाई लिएर Federation for Indian Gorkha Association भन्ने एउटा जुन बनिएको छ राष्ट्रिय स्तरमा, त्यसमा पनि हामीले चर्चा गऱ्यौँ। त्यसमा पनि एजेन्डाको रूपमा आयो र त्यहाँ पनि एउटा रेजोल्युसन भएको छ कि गोर्खाल्यान्ड माग्ने पक्षमा चाहिँ हाम्रो एमपी हुनुपर्छ है। त्यो कुनै राजनीतिक पार्टीको होस्, चाहे त्यो कुनै सामाजिक सङ्घ संस्थाको होस्, तर त्यो दार्जिलिङबाटै हुनुपर्छ। र त्यसले चाहिँ एउटा पहल गरिरहेको छ, फेडरेसन फर इन्डियन गोर्खा एसोसिएसनले जुन पहल गरिरहेको छ कि दार्जिलिङमा भएको राजनीतिक दलहरूलाई एक जग्गामा उभ्याएर एउटा एउटा प्लेटफर्ममा ल्याएर एउटा सिङ्गो एकजना मात्रै गोर्खाल्यान्डको पक्षमा एकजना मात्रै उम्मेदवार बनाउने फेडरेसन फर इन्डियन गोर्खा एसोसिएसनको पहल छ है, उनीहरूले पहल गरिरहेछ। त्यसमा हामी एउटा घटक दलको हिसाबमा भएको कारणले गर्दा त्यो पहलको हिसाबमा हामी अगाडि गइरहेछौँ। तर अब त्यो कहाँसम्म सफल हुन्छ भन्ने कुरो त त्यो भविष्यको गर्भमा लुकेको कुरा हो। तर एउटा इस्टाब्लिस पोलिटिकल पार्टी क्रामाक्पा, जसले चाहिँ आज 22 वर्षदेखि एउटै पोइन्ट एजेन्डामा हामीले काम गरिरहेका छौँ गोर्खाल्यान्डको निम्ति, त्यसले गर्दाखेरि हामी आफै पनि दार्जिलिङको राजनीतिक पार्टीहरूलाई संवादको माध्यममा है, अब खबरको माध्यममा एक सूत्रमा ल्याउने हामी प्रयासरत छौँ, हामी पनि प्रयासरत छौँ।
दाजु, पार्टीले चाहिँ आफ्नै उम्मेदवार खडा गर्नु नसकेको कारण के होला अहिलेसम्म?
हामी यो इस्युलाई चाहिँ हामी अलिक डिस्प्युट बनाउन चाहँदैनौँ है, किनभने सबैले त हामी गोर्खाल्यान्डको पक्षमै छौँ भनेर भनिरहेको छ। तर अब पक्षमा को छ को छैन त्यो त जनताले नै निर्णय गर्छ है। हामीले त अब अहिलेसम्म 22 वर्षदेखि अहिलेसम्म कुनै पनि वैकल्पिक विषयमा हामी बहस गर्दैनौँ भनेर भनिसकेका छौँ। तर हामी बाहेक अरू दलहरूले बेला बेलामा अलिअलि टर्निङहरू लिएको हामीले जनताले थाहा पाइसकेको कुरा हो। तर हामी कहीँ पनि टर्निङ लिएको छैनौँ। हामीले विगत विमलजीलाई पनि यो सब विषयमा हामीले उहाँलाई सम्झाएको कुराहरू थियौँ होइन। त्यसले गर्दा वान पोइन्ट एजेन्डा सम्झौता होइन, सङ्घर्ष नै गोर्खाल्यान्ड हो, जहाँ चाहिँ अरू सबै टालटुले मूल समाधान गोर्खाल्यान्ड। वान पोइन्ट एजेन्डामा हामी काम गरिरहेको कारणले गर्दाखेरि हामी आफै त कन्फिडेन्ट छौँ, हामी उठ्छौँ भने हामी आफै कन्फिडेन्ट छौँ, हामी तयार पनि छौँ। किनभने हाम्रोमा आरबी राई जस्तो एउटा दिग्गज, अनुभवी, इमान्दार पार्लियामेन्टेरियन क्यान्डिडेट हुँदाहुँदै हामी आफै पनि तयार छौँ। तर हामी पहिला चाहिँ अरू साथीहरूसँग पनि हामी संवाद गर्न चाहन्छौँ होइन। वान पोइन्ट एजेन्डामा गोर्खाल्यान्डको उम्मेदवार बनाउनुको लागि हो भने गोर्खाल्यान्डपन्थी दलहरूले पनि आदरणीय आरबी राईलाई सहयोग गर्यो भने हाम्रो एकाइ जित र हार सेकेन्डरी कुरा हो, तर हाम्रो युनिटी चाहिँ हामी चाहिँ देखाउन सक्छौँ भन्ने चाहिँ हाम्रो यो प्रयास हो। त्यो भएन भने त अब हामी हाम्रो स्ट्यान्ड क्लियरै गर्छौँ।
क्रामा जनताले, कतिपय जनताहरूको भनाइ पनि छ नि, क्रामाक्पा केवल समर्थन र भर्त्सना मात्रै गर्छन्, है, आफ्नो पक्षबाट कुनै एउटा ठोस मुद्दा लिएर अघि आउँदैन भन्ने कुराहरू पनि जनताको मुखबाट सुनिरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई जनतालाई हामी आश्वस्त गर्न चाहन्छौँ है। अब हामीमाथि आरोप आउने कुनै पनि दुलोहरू हामी राख्न चाहँदैनौँ है। 22 वर्ष, 20 वर्ष पश्चात कालिम्पोङ, दार्जिलिङ, खरसाङबाट क्रामाक्पाले विधानसभाको चुनावमा उम्मेदवार खडा गर्यो। 20 वर्षसम्म खडा गरेन। हामी चुनाव केन्द्रित राजनीतिक पार्टी गरेको होइन, हामीले मुद्दा केन्द्रित राजनीतिक पार्टी गरेको कारणले गर्दाखेरि। तर पछि यही जनताको आवेदनहरू है, जनताले क्रामाक्पाले चुनाव लड्दैन, क्रामाक्पाले म्यान्डेट माग्दैन, क्रामाक्पा सडकमा जाँदैन भनेर भन्दा भन्दै जनताको जुन चाहिँ मनोभाव छ, जनताको जुन आवेदन छ, त्यसलाई स्वीकार गरेर हामी चुनावमा गयौँ, हामी हार्यौँ। म आफै पनि क्यान्डिडेट कालिम्पोङबाट भएँ, लगभग 6000 मात्रै भोट पाएँ। तर 6000 भोट पाउनु मेरो लागि ठुलो कुरो भयो। 6000 भोट जति पायो, मैले 1,90,000 खर्च, 6000 जुन भोट पाएँ, मेरो लागि यति साह्रो आत्मबल बढेर गयो। त्यसले गर्दाखेरि दार्जिलिङ खरसाङ पनि हामी हारेर हाम्रो आन्दोलन, हाम्रो निरन्तरता, हाम्रो कमिटमेन्टलाई हामीले कहीँ कमी गरेनौँ, हामी निरन्तरता छौँ है। त्यसले गर्दाखेरि सामूहिक रूपमा हामी मिलेर अगाडि जाने र यो चुनाव पनि अब यो 2017 को आन्दोलनमा हामी जसरी गोजामोमो सडकमा आयो, त्यसरी नै हामी पनि सडकमा आयौँ नि त, होइन? क्रामाक्पा अन्तिम समयमा पनि सडकमा आयो नि त, होइन? त्यसले गर्दाखेरि अब हामीले पनि जनतालाई टेस्ट, जनताले हामीलाई खोज्दैछ कि क्रामाक्पा किन लड्दैन भनेर भन्छ भने हामी पनि जनतालाई टेस्ट गर्ने समय अब आउँदैछ, होइन? त्यो त जनतालाई हामी यहीबाट भन्छौँ, तपाईँहरू यदि चाहनुहुन्छ क्रामाक्पा मैदानमा मात्र होइन, चुनावमा पनि क्रामाक्पा आउनुपर्छ भनेर जनता यदि चाहन्छ भने, अब मैले देखेँ हिजो पनि एउटा, हिजोको अस्ति एउटा पेपरमा पनि आएछ, एकजनाले आर्टिकल लेखेछ, आरबी राई नै हुनुपर्छ उम्मेदवार भनेर एउटा आर्टिकल पनि आयो। त्यसले हामीलाई उत्साह प्रदान गर्यो। त्यसले गर्दाखेरि जनता चाहन्छ भने त हामी त मैदानमा आउँछौँ नि, होइन?
अहिले 11वटा जातिको, जनजातिको मुद्दा पनि उठिरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ?
11वटा जनजातिको मुद्दा त अब के भन्नु, अब यो त एउटा कुरो म कतिजनालाई राम्रो लाग्दैन होला है, तर सत्य कुरो चाहिँ सुरुमा तितै हुन्छ है। हामीले मागेको गोर्खाल्यान्ड हो। 11 जनजाति गोष्ठी सरकारले दिएको एउटा, हामीलाई एउटा दिएको एउटा, यो चलाउँदै गर है भन्ने दिएको एउटा चिज मात्रै हो। त्यसले गर्दाखेरि उनीहरूले आफै दिएको चिज चाहिँ कहिले पनि राम्रो हुँदैन नि त, होइन? चाहे त्यो डिजिएससी होस्, चाहे त्यो सिक्स सेड्युलको कुरा 2003मा स्टेटले रेकमेन्ड गरेर केन्द्रमा पठाएको कुरा होस् है, चाहे त्यो जिटिए दिएको कुरा होस्, तिनवटा कुरोमा कुन चाहिँ चाहिँ हामीलाई आज फलप्रद भयो, हाम्रो आइडेन्टिटी कुन चाहिँले क्यारी गर्यो, हाम्रो पोलिटिकल सेक्युरिटी कुन चाहिँले क्यारी गर्यो? दिएको कुरो त कहिले राम्रो हुँदैन नि त। हामी माग्छौँ एउटा, उनीहरूले दिन्छ अर्को। त्यसले गर्दाखेरि 11 जनजातिको कुरो जहाँसम्म हाम्रो आइडेन्टिटीको कुराहरू छ, पोलिटिकल सेक्युरिटीको कुराहरू छ, त्यसले चाहिँ कुनै हदसम्म लिएर जाँदैन। हामी त्यसमा इन्ट्रेस्ट पनि छैनौँ है। त्यसमा हामी यो हुँदैन पनि हामी भन्दैनौँ, तर एउटा कुरो स्पष्ट भन्छौँ हामी, 11 जनजाति गोष्ठीको मुद्दा चाहिँ 2019को लोकसभा चुनावको चाहिँ मुद्दा हुँदैन, हाम्रो लागि हुँदैन। अरूले त्यो मुद्दा लिएर आउँछ भने हामी त्यसलाई मान्दैनौँ। हाम्रो मुद्दा चाहिँ गोर्खाल्यान्डै हुन्छ।
जिटिए चुनाव अहिले हुनुपर्छ भन्ने कुराहरू भइरहेछ है। गोजामोमोबाट पनि पत्राचारहरू भइसकेको छ जिटिए चुनाव गरिनुपर्ने माग लिएर। यो क्रामाक्पाले कसरी हेरिरहेछ, जिटिए चुनाव हुनुपर्ने जरुरी छ या जरुरी छैन?
यसमा मिश्रित जनताको प्रतिक्रिया छ है। एकजनाले मलाई जिम्मेवारीपूर्वक रूपमा भन्यो है, तपाईँहरू भन्नुहुन्छ दार्जिलिङमा जिटिएमा भ्रष्टाचार भ्रष्टाचार भयो भनेर हामीले जति बेला भन्थ्यौँ, भन्दाखेरि मलाई यसरी भन्नुभयो, त्यो चिज चाहिँ यदि मैला फ्याँक्नु हो भने चाहिँ मैलाभित्र आफू पसेर मात्रै मैला बाहिर निकाल्न सकिन्छ। त्यसले गर्दा त्योभित्र तपाईँहरू जबसम्म पस्दैन तबसम्म त्यो सफा हुँदैन भनेर त्यो 2014-15तिर मलाई भन्ने गर्थ्यो। अनि 2016मा जब विधानसभाको चुनाव भयो, म आफै पनि क्यान्डिडेट भएर गाउँ ठाउँमा म गएर मैले आफ्नो चुनाव प्रचारमा भाग लिँदाखेरि मलाई त्यति बेलाको मानिसहरूले भनेको थियो, तपाईँहरू विधानसभा चुनाव मात्रै उठ्नुहुन्छ, जिटिए चुनाव उठ्नुपर्छ, तपाईँहरू इमान्दारी दलहरूले जिटिएको माध्यममा गाउँ विकास गर्नु सक्नुहुन्छ, तपाईँहरूकोमा भिजन छ, तपाईँहरूकोमा रोजगार दिने तपाईँहरूकोमा क्षमता छ, तपाईँहरूकोमा एउटा के अरे डिसिप्लिन छ पार्टीको, तपाईँहरूले चाहिँ जिटिएको माध्यमले केही न केही जनतालाई दिनु सक्नुहुन्छ भनेर चाहिँ हामीलाई भन्दाखेरि मैले त्यति बेला दुई चारवटा पब्लिक सम्बोधन पनि गरेँ कि अब ठिक छ, अब आउँदो जिटिए चुनावमा तपाईँहरूले चाहनुहुन्छ भने हामी मैदानमा उत्रिनु पनि सक्छौँ भनेर मैले दुई चारवटा सम्बोधन गरेँ। तर पार्टीले चाहिँ जिटिए चुनावमा जानुपर्छ भन्ने निर्णय लिएको थिएन।
होइन, जिटिए चुनाव हुनु जरुरी छ या जरुरी छैन?
अब चुनाव जिटिए भनेको चाहिँ गोर्खाल्यान्डको बाधक हो नि, होइन? हामी त अरू दलले या 2 वर्ष अगाडि एउटा कुरा गर्यो, 1.5 वर्ष पछि अर्को कुरा गर्ने त हामी क्रामाक्पा त होइन। हामीले पहिल्यै भनेको थियौँ डिजिएससी गोर्खाल्यान्डको बाधक हो। विमलजी र हामीले सँगै भनेको डिजिएससी र गोर्खाल्यान्डको बाधक हो। त्यसले गर्दाखेरि गोर्खाल्यान्डको आन्दोलन 2007मा सुरु गर्दाखेरि हामी सँगसँगै लडाइँमा लाग्यौँ। हामीले 2007देखि 2010सम्म क्रामाक्पाले कुनै आन्दोलन गरेन, किनभने त्यो सही आन्दोलनलाई हामीले अगाडि जान दियौँ, गोजमुमोको आन्दोलन अगाडि जान दियौँ। तर त्यहाँ बिचमा अलिअलि फेरि अब चाहिँ हुन्छ, अब अल्टरनेटिभ सेटअप हुन्छ भनेर हामीले गन्ध पाएपछि 2010मा हामीले फेरि गोजमुमोसँग सम्बन्ध तोडेर हामीले उहाँहरूलाई खबरदारी गऱ्यौँ, हामी कुनै पनि अर्को अर्को व्यवस्थामा जानु हुँदैन भनेर। त्यसले गर्दाखेरि चाहिँ यो कुनै पनि अरू कुनै पनि व्यवस्था गोर्खाल्यान्ड छोडेर दार्जिलिङले पाउने कुनै पनि व्यवस्था चाहिँ यो बाधक हो। जस्तो 2017को आन्दोलनमा त्यति बेलाको चरम आन्दोलन समयमा बोर्डहरू पनि बाधक भयो नि त, होइन? जिटिए चुनाव गराउनलाई जति पनि राजनीतिक दलहरू एक्सर्साइज गरिरहेछ, त्यसको लागि पञ्चायत चुनावलाई हामी एक्सर्साइज गरौँ न त। अन्त हामी सबै मिलौँ, विमलपन्थी, विनयपन्थी, हाम्रो दावा दाजु है, अब हाम्रो हर्क दाजु र हामी जति पनि राजनीतिक पार्टी छौँ, हामी सबले भनौँ जिटिए हामी चल्दैनौँ। नोमिनेट यदि कसैलाई गर्छ भने अहिले विनय तामाङलाई नोमिनेट गरेको छ, भोलिको दिनमा अर्कोलाई नोमिनेट गर्छ, म बस्दिनँ भन्नु पऱ्यो नि त। त्यहाँ हामी बस्दिनँ, तिमी त्यहाँ प्रिन्सिपल सेक्रेटरी चलाउ न त। तर हामी पोलिटिकल पार्टी, गोर्खाल्यान्ड माग्ने पोलिटिकल पार्टी चाहिँ त्यो जग्गामा बस्दैनौँ जुन जग्गा चाहिँ गोर्खाल्यान्ड आन्दोलनलाई बाधक हुन्छ, होइन? अब त्यहाँ गएपछि करप्सन हुँदैछ, अब हामी देखिरहेको छौँ, अहिले पनि करप्सन भइरहेछ जिटिएमा। करप्सनले त आन्दोलनलाई त सही बाटोमा जानु दिँदैन नि त। त्यसले गर्दाखेरि त्यो बुनियादी कुराहरू हो। यो कुरा त मैले बुझाइबस्नु पर्दैन, जनताले बुझ्छ, नेताले पनि बुझिरहेको कुराहरू छ। त्यसले गर्दाखेरि क्राइम, करप्सनमा क्राइम छ, क्राइममा चाहिँ सही आन्दोलन अगाडि जाँदैन, त्यो त एकदम इतिहास हो, त्यो त साइन्स हो यो कुरो त, होइन? त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना मिलेर चाहिँ पञ्चायत चुनाव गरौँ। पञ्चायत चुनावको माध्यममा विकास हुन्छ, होइन? यहाँ ठिक छ, जबसम्म गोर्खाल्यान्ड हुँदैन सरकारले जिटिए चुनाव, जिटिए चाहिँ हामी स्थायी रूपमा राख्छ भन्यो भने उसको सेक्रेटरीलाई को माध्यमले चलाओस्। त्यो जग्गामा हामी कुनै पनि गएर बस्दैनौँ, होइन? बसेन भने हामी आपसमा हामी विभेद हुँदैनौँ। आज विमल गुरुङ र क्रामाक्पाको डिफरेन्सेस कहिलेदेखि भयो भन्दाखेरि चाहिँ जिटिएमा जब विमल गुरुङजी गइसकेपछि चाहिँ क्रामाक्पासँगको डिफरेन्स भयो, किनभने त्यो सरकार त्यो जिटिए व्यवस्था चलाउनु लागि उसले आफ्नो क्याडर पाल्नुपर्ने भयो, होइन? त्यो सरकारसँग मिल्नुपर्ने भयो, त्यसले गर्दा क्रामाक्पासँग डिफरेन्सेस भयो, होइन? आज पनि यदि विनय तामाङ चाहिँ जिटिएको चौकीमा नबसेको भए विमल गुरुङसँग डिफरेन्स हुने थिएन, स्पष्टै कुरा छ। त्यसले गर्दाखेरि चाहिँ जिटिए स्थायी बस्छ भने बसोस्, प्रिन्सिपल सेक्रेटरी चलाउँछ। हामी हाम्रो प्रकारले गोर्खाल्यान्ड आन्दोलन के अरे असाम्प्रदायिक राजनीतिक के अरे अगणतान्त्रिक हिसाबमा हामी हाम्रो गोर्खाल्यान्ड आन्दोलन लिएर जान्छौँ। त्यसमा गलत भन्ने कुरो त कहीँ पनि छैन।
लथालिङ्गै भएका जनतालाई सँगाल्नेछौँ भन्दै जीएनएलएफ कालेबुङ जिल्ला समितिले आज कालेबुङमा दलीय झण्डा फहराउने काम गरेको छ। जीएनएलएफ कालेबुङ जिल्ला समितिले आज कालेबुङमा आफ्नो दलीय झण्डा लगाउने काम गरेको छ। यसै क्रममा यहाँको 9 माइल स्थित जङ्गवीर सापकोटाको शालिग परिसरदेखि उता अनि कालेबुङ बाहिरका अन्य विभिन्न ठाउँहरूमा झण्डा लगाएको छ। कार्यक्रममा जीएनएलएफ कालेबुङ जिल्ला समितिका सदस्यहरू प्रवीण शाक्य, राजेन तामाङ आदि आदिको विशेष उपस्थिति रहेको थियो। जब जब चुनाव आउँछ तब तब मात्र अन्य राजनैतिक दलहरूले गोर्खाल्यान्डको मुद्दा उठाउने गरेको बताउँदै आज यहाँको जनता लथालिङ्ग भएको महसुस गरी जीएनएलएफले जनता सँगाल्न हेतु यसरी दलीय झण्डा फहराएको जीएनएलएफ कालेबुङ जिल्ला समितिका सदस्यहरू प्रवीण शाक्य अनि राजेन तामाङले बताएका छन्।
2019मा एउटा भोट आउँदैछ, हैन? जति जति बेला भोट आउँछ त्यति त्यति बेला मात्रै नेताहरूलाई गोर्खाल्यान्ड चाहिँ सम्झिँदो रहेछ। अब गोर्खाल्यान्ड भनेको यस्तो शब्द हो, यो शब्दसँग जसले खेलवाड गर्छ उसलाई अप्ठ्यारै परेको हुन्छ। 99% जनताले गोर्खाल्यान्ड भन्दा पनि आज यहाँ गोर्खाल्यान्ड नआउनु चाहिँ हाम्रो दुःखको कुरा हो। र गोर्खाल्यान्ड कसरी ल्याउने, गोर्खाल्यान्ड कहाँ छ, गोर्खाल्यान्ड कसरी हुन्छ, कुन चाहिँ माध्यमबाट हुन्छ, यो चाहिँ हरियो झन्डा जीएनएलएफ पार्टीलाई याद छ। र यहाँको नेताहरूले जनतालाई धेरै धेरै आश्वासनहरू दिए। 11-11 पल्ट दिल्लीमा गएर गोर्खाल्यान्डको लागि मिटिङ भयो। हाम्रो हातभरि गोर्खाल्यान्ड आएको जनतालाई याद छ। ल गोर्खाल्यान्ड भन्दै जनतालाई ढाँटेको पनि जनतालाई सबै कुरा याद छ। र पहाडको जनता, कालिम्पोङ डिस्ट्रिक्टको जनता अब कन्सियस हुनुपर्छ। गोर्खाल्यान्ड हुन्छ कि हुँदैन, नेताले भन्दा भइहाल्ने हो भने पहिला नै 2007 सालमै यत्रो भयङ्कर विराट रूपमा गोर्खाल्यान्डको आन्दोलन भयो र गोर्खाल्यान्ड हुने हो। र आज यसरी ढाँट्दै ढाँट्दै नेताहरूले जनतालाई लाथालिथिङ्गै बनाएको छ। यो लाथालिथिङ्गै भएको कुरालाई समेट्नेको लागि चाहिँ आज हरियो झन्डा फेरि बाहिर निस्केको छ। र जनतालाई म यही नै आह्वान गर्छु, तपाईँहरू नेताको ढाँटमा नपर्नुहोस्, तपाईँहरूलाई अप्ठ्यारो पर्छ। जनतालाई पनि जोगाएर, यो पहाडलाई पनि जोगाएर जुन चाहिँ हाम्रो मुद्दा छ, विशेष गरी गोर्खाल्यान्डको मुद्दा, यो मुद्दालाई कसरी सक्षम गराउनु, अब हामी फेरि सडकमा उत्रिनु हामी बाध्य भयौँ। जीएनएलएफ पार्टीले बङ्गालको विधानसभामा छैटौँ अनुसूची पास गरेर दिल्लीको थातीमा छ। छैटौँ अनुसूची मार्फतै गोर्खाल्यान्ड हुन्छ भन्ने हाम्रो विश्वास छ। किनभने भारत सरकारले सबभन्दा ठुलो संवैधानिक ग्यारेन्टी भएको चिज पनि सिक्स सेड्युल्स बाहेक अरू केही पनि दिनु सक्दैन। यो लेखेर राख्दा पनि हुन्छ। सिक्स सेड्युल्सभन्दा माथिको, छैटौँ अनुसूचीभन्दा माथिको चिज ल्यायो भने जीएनएलएफ पार्टीले जसले ल्याउँछ त्यसलाई जहिले पनि सपोर्ट गरेको हुन्छ, हामी विरोध गर्दैनौँ। तर छैटौँ अनुसूचीभन्दा माथिको चिज ल्याएको हुनुपर्छ।
यो हरियो झन्डालाई साथ दिनुहोस्, समर्थन गर्नुहोस् अनि पहाडको आउनु भावी सन्तानलाई सुरक्षित गर्नुको निम्ति तपाईँहरू सबैलाई हामी कालिम्पोङ जनतालाई आह्वान गर्न चाहन्छौँ। हाम्रो राजनीतिक समाधान चाहिँ पहिला जनताले नै अब जस्तो सिक्स सेड्युल जनताले नै खारिज गरेको, अनि जनताले नै हामीलाई साथ दिएर आउँदो पहाडको भविष्यको सुनिश्चित गर्नुको लागि अब जनताले नै कन्सियस भएर अगाडि बढ्नुपर्छ भन्ने भनाइ छ। हाम्रो तयारी हुँदैछ, तिहार पछि सेन्ट्रल कमिटीले कार्यक्रमहरू फ्याँक्छ, त्यसको लागि चाहिँ हामी अब यो तिहार पछि कार्यक्रम हुन्छ भन्ने अब हाम्रो ठिक छ। त्यसले गर्दाखेरि हामी यो झन्डा लगाउँदाखेरि एउटा जानकारी गराइरहेको।
आगामी 4 नोभेम्बरको दिन जनआन्दोलन पार्टी केन्द्रीय युवा एकाइद्वारा स्वाभिमान र्यालीको नाम गर्दै कालेबुङदेखि दार्जिलिङसम्मका विभिन्न क्षेत्रहरूमा बाइक यात्रा निकालिने भएको युवा एकाइ सचिव भूपेन राईले बताएका छन्।
पहाडमा जुन प्रकारको स्थिति सृजना भएको छ, एउटा मनमा आलस्य आएको छ, एउटा हाम्रो शिर निहुरेको जस्तो महसुस भएको छ, आत्मसम्मान गुमाएको जस्तो महसुस भएको छ अनि हामी आत्मग्लानी जस्तो भएर हिँड्नु परिरहेको छ। यसपालिको चाडलाई हेर्दा पनि हामीलाई यो महसुस भएको छ र यसै सन्दर्भमा हामी कालेबुङदेखि यस बाइक यात्रा सुरु गरेर टिस्टा, मङमाया, तकदा, छमेल हुँदै दार्जिलिङ भएर फेरि कालेबुङ आउने हाम्रो एउटा जमर्को छ। अनि यसको मेन उद्देश्य चाहिँ हामी अहिलेसम्म पनि जुन आन्दोलनमा आन्दोलित छौँ त्यही सङ्घर्षरत छौँ। हामीले हाम्रो शिर निहुराएका छैनौँ, हामी थाकेका छैनौँ र यसमा हामी सम्पूर्ण पहाडवासी, सम्पूर्ण माटो प्रेमी, जाति प्रेमी, भाषा प्रेमी, सम्पूर्ण राजनैतिक दलका सम्पूर्ण साथीहरूलाई यस यात्रामा सहभागिता बनिदिने हामी आह्वान साथै बिन्ती टक्राउन चाहन्छौँ। अनि यो यात्रा केवल हाम्रो स्वाभिमानलाई बचाउनको निम्ति, हामी बिकिएका छैनौँ, हाम्रो आत्मसम्मानसँग जिइरहेका छौँ। हाम्रो आत्मग्लानी हामीलाई जुन भइरहेको छ त्यस आत्मग्लानीलाई पर सार्नको निम्ति हामी आत्मसम्मानसँग, हाम्रो स्वाभिमानसँग अघि बढ्नुपर्छ। हाम्रो आत्मस्वाभिमान बेचिएको छैन भन्ने सन्देश दिनको निम्ति नै यो हाम्रो यात्रा हो। हाम्रो पार्टी अफिसबाट सुरु हुनेछ अनि यहाँबाट सुरु भएर टिस्टाबाट मङमाया, तकदा, छमेल, घुम जोरबङ्लो, दार्जिलिङ बजार, लेबोङ भएर घुमेर माथि जूमुनिबाट फेरि जोरबङ्लो, छमेल, टिस्टा भ्याली भएर यहाँनिर कालिम्पोङमै हामी यो समापन गर्नेछौँ।
कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले कालेबुङमा प्रत्येक वर्ष विन्टर क्याम्प कोचिङ गर्दै आइरहेको छ भने यस वर्ष राष्ट्रिय स्तरको कोचिङ क्याम्प गर्ने भएको छ। यसै क्रममा प्रकाश पादुकोण स्पोर्ट्स म्यानेजमेन्टका सीईओ विजय लेन्सीलाई हिजो एसोसिएसनले रकभेल एकाडेमीमा एक कार्यक्रम गरी भव्य स्वागत जनाएको थियो। कार्यक्रममा मुख्य अतिथिकै रूपमा सीईओ विजय लेन्सी उपस्थित थिए।
उसरी नै विशिष्ट अतिथिहरूका रूपमा पादुकोण द्राविड सेन्टर फर स्पोर्ट्स एक्सिलेन्सबाट जयजित ब्यानर्जी, मणि ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह, रकभेल एकाडेमीका प्रिन्सिपल कप्तान प्रकाश मणि प्रधान, तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तान, भोटिया विकास बोर्डका भाइस चेयरम्यान डाडुल भोटिया आदि आदि उपस्थित रहेका थिए। यसरी नै अन्यमा मोर्चा कालेबुङ जिल्ला प्रतिनिधिहरू साथै विभिन्न खेलकुद सङ्घ संस्थानहरू, कालेबुङ Volleyball Association, Table Tennis Association, Marathon Run with Roshni, karate, share football club, taekwondo आदि आदिका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। एसोसिएसनले यस वर्षको विन्टर क्याम्प राष्ट्रिय स्तरको गर्ने सोच बनाएपछि कोचिङमा राष्ट्रिय स्तरकै कोचहरू निम्त्याइने भएको हो। त्यसैलाई जोड दिँदै क्याम्पको रूपरेखा तयार गर्न राष्ट्रिय स्तरका ब्याडमिन्टन एसोसिएसनहरू प्रकाश पादुकोण स्पोर्ट्स म्यानेजमेन्ट बेङ्गलोर अनि पादुकोण द्राविड सेन्टर फर स्पोर्ट्स एक्सिलेन्स कलकत्ताका प्रतिनिधिहरू हिजो कालेबुङ आइपुगेका हुन्। यसैबीच एसोसिएसनले रकभेल एकाडेमीमा एक कार्यक्रम गरी प्रतिनिधिहरूलाई भव्य स्वागत जनाएको हो। कार्यक्रममा विभिन्न रङ्गारङ्गी प्रस्तुतिहरू पनि पेश गरिएको थियो। सुरजमणि प्रधानद्वारा सञ्चालित उक्त कार्यक्रममा मुख्य अतिथि सीईओ विजय पादुकोण अनि विशिष्ट अतिथि जयजित ब्यानर्जीलाई एसोसिएसनले सम्वर्धना पनि जनाएको थियो।
Of offering the identity of the Gorkhas to this gentleman from Bengaluru, presented the President of the Kalimpong District Badminton Association, Captain Prakash Mani Pradhan, and Sri Raj Chetri, who's an important member, advisor हुनुहुन्छ the Kalimpong District Badminton Association को। Mr. Vijay Nancy, CEO of Prakash Padukone Sports Management, and also with the Padukone Dravid Center for Sports Excellence, based in Bengaluru. And thank you so much to the Kalimpong District Badminton Association. Jubilee High School को मणि सर पनि उपस्थित हुनुहुन्छ। त्यसैले विद्यार्थीवर्ग, युवा मोर्चा सेक्रेटरी श्री अमिर भाइ पनि उपस्थित हुनुहुन्छ। नरेन्द्र योञ्जन सर, हेडमास्टर, पेशोक सरस्वती हायर सेकेन्डरी स्कुल पनि मञ्चमा उपस्थित भइसक्नु भएको छ। Being offered to this gentleman. And Sri Subhash Mani Singh of Mani Trust.
यसका साथै पिरानस क्लबलाई पनि एसोसिएसनले सम्वर्धना जनाएको थियो। कार्यक्रम अन्तर्गत उक्त कोचिङ क्याम्प 20 डिसेम्बरदेखि 30 डिसेम्बरसम्म 10 दिनको निम्ति कालेबुङमा सम्पन्न गरिने निधो गरिएको छ। कार्यक्रमलाई मुख्य अतिथि विजय लेन्सी अनि विशिष्ट अतिथिहरूले विशेष सम्बोधन गरेका थिए।
Firstly, I'm really overwhelmed by the respect and the hospitality that I've received. I thought that when I come to Kalimpong, I would meet about 4 to 5 people and have a pleasant memory and go back. And I really thank you. I've heard of the hospitality of the people from this area, and I've really experienced this today. Thanks a lot. Right from Mr. Pradhan, coming to receive me at the airport. I was actually telling him not to do that, I would have anyway met him here. But really thankful to all of you. Just these last 2 hours were really, really nice, and I appreciate what you all have done for me and for the institute. Just a bit of, just give me 5 minutes. I'll talk a bit about badminton and our journey of the Prakash Padukone Academy and the Prakash Padukone Sports Management. The Prakash Padukone Badminton Academy started in 1994, and this was primarily, when Prakash sir and Mr. Bimal Kumar, they were playing in the 80s and maybe the early 90s. And being stalwarts of Indian badminton, they decided to give back to the game, and the motive behind opening the institute was that no Indian player should ever feel that because of a lack of a facility, he will not do well internationally. So that was the motive. The motive was not about Doing well in India, because most of us, when we joined the academy, I was a national champion under 18 by then. Dipankar Bhattacharya, Gopichand, Aparna Popat, you know, so we were all the first students of the academy. And the intention was to do well internationally. And the main goal was that no player can ever complain once you're in the academy that you don't have a facility, you know. So in a sense, that put a lot of, in a sense, a lot of positive pressure on us, that we knew that everything, and right from shuttles and Prakash sir himself playing with us, you know, it was such a big honor. Of course, Gopichand went on and won the All England. We won a few national titles, we represented India. So that was the main motive of the Prakash Padukone Badminton Academy. It's a not-for-profit organization. It was primarily, we had then BPL sponsor, where the main aim is to Lakshya Sen, you know, who is currently the top world junior player. He is in the academy. Mirabai from Manipur is in the academy. So a lot of top junior players are, you know, training there. Now, 3 years back, of course, my background, I was a professional player, you know, then I went into academics, to IIM Calcutta, into corporate world. So 3 years back, I happened to meet Prakash sir, and he told me that, you know, we need more professionals like me to come back into the sport, you know, because sport had given so much to me. It was imperative for, you know, people like me to come back. And he told me that, you know, let's work together if we can, you know, because it was the main academy had, you know, we had only 20 students because it is expensive, you know, to run a elite coaching program. And there were a lot of requests. I think there were about 2,000 people, you know, wanting to join the academy, and all of them state champions, some national players. So we decided to, you know, form a different entity, you know, Prakash Padukone Sports Management, which would actually move out. You know, it was primarily in one place, 10 courts in Bangalore. And we started 3 years back with the main motive of grassroots coaching program, you know. So we just take beginners and we just see how they do well. So of course, badminton today is a very recreational sport. It's very good for fitness and health. Not necessarily that, you know, everyone who takes up the sport has to become a champion. So of course, the people who want to take it up for recreation, you know, we let them go ahead that way. But we always spot talent. The main motive is to always spot talent so that they can join our main academy. And I would think in the last 3 to 4 years, from maybe about, you know, 15,000 students, we have picked up four students to our main academy. So that is the, you know, the level of badminton excellence that is required to join the main academy, the elite academy. But having said that, we started with one venue in Bangalore, and it moved on to two, three, four, and 10 venues in Bangalore. We are in Chennai, we are in Cochin, we are in Hyderabad. This is primarily a grassroots coaching programs and maybe one or two levels higher. And we are at about 35 venues in the country today where we impart coaching, and we do good coaching, but we always see whether there is somebody whom we can actually take back to Bangalore. You know, that is the motive for, you know, Prakash Padukone Sports Management. And coming to now, you know, this particular, my visit to, you know, Kalimpong. Of course, Joyjit da is very instrumental in the last couple of years. You know, we've been discussing. I made a visit to Darjeeling, and a couple of months back, he told me that he had spoken to Captain Pradhan about it. I happened to meet, you know, the badminton coach and the students during the tournament. And I think, you know, all of us know that this part of the country has a lot of talent, be it in music, be it in sport. Of course, not all of it comes through because, you know, maybe the system is not provided, you know, for it. Having said that, as you know, the person who was speaking said that Prakash sir himself in the 1970s, you know, played in a wedding hall. You know, I think the hall is still there in Bangalore, you know, and if you see, none of the children today will even step onto that court. You know, it is a very basic court and there are a lot of girders on top. So one should not give excuses so that, you know, you cannot come up. But having said that, of course, it is difficult, you know, if you don't have a robust support system. And our organization, you know, we would like to play a small step in, you know, helping people who want to become champions, right? And that is the intention for this visit. So I hope this goes ahead. I mean, I was telling Captain Pradhan, just a tiny step. I would want to send two or three of my best coaches, you know, our technical head, who has himself trained a lot of the international players, to make a preliminary visit here first, maybe a 10-day camp or a 2-week Camp, just to understand, you know, what is happening here. You know, we can give a feedback, and then maybe the better students can come to Bangalore. Maybe we can come, you know, X number of times a year here. And I think it's very important that the people here, the fraternity here, invite, you know, academies here, not just our academy. It could be many other academies, you know. The primary goal is to ensure that every student gets access if he has the potential, if he or she has the potential. And that is the main of our academy also. And I'm happy that we've taken the first step. I mean, anyway, I wanted to do it, but my visit here is just, you know, a further step in that direction. So I hope that we can have a coaching clinic, you know, for starters very soon, and I'm sure this first step will lead to many more steps.
2016, probably the month of June, I took my daughter to Bangalore for a training session for a month. I was there just for 2 days at the beginning. And what I saw there perplexed me like anything. The sport badminton, the training of that thing could go up to such high level.
कालेबुङका विभिन्न ग्राम पञ्चायतहरूको जिल्लापालद्वारा भ्रमणको क्रम यथावत रहेको छ भने आज खण्ड 1 अन्तर्गत भालुखोप ग्राम पञ्चायतको भ्रमण गरेका छन्।
कालेबुङका जिल्लापालद्वारा विगत केही दिन अघिदेखि कालेबुङ जिल्लाभरिका विभिन्न ग्रामीण क्षेत्रहरूको भ्रमण गरी त्यहाँको समस्या समाधान गर्ने दिशामा कार्य भइरहेको छ भने यसै क्रममा आज कालेबुङ खण्ड 1 अन्तर्गत भालुखोप ग्राम पञ्चायतको पञ्चायत कार्यालयको भ्रमण गरिएको छ। भ्रमण अवधि जिल्लापाल डाक्टर विश्वनाथको स्वास्थ्यकर्मी, स्वनिर्भर समूह, रासन दोकाने, खाद्य विभागीय अधिकारी, खण्ड विकास अधिकारी, जिल्ला योजना अधिकारीहरूसँग सभा सम्पन्न भएको छ। सभामा क्षेत्रीय समस्याको शीघ्र समाधान गर्ने अधिकारीहरूलाई सुझाव दिएको छ।
अननोन फीवर जैसा। यस। ऐसा कुछ हुआ है क्या?
सभापछि जिल्लापालद्वारा छोटा भालुखोप स्वास्थ्य उपकेन्द्रको भ्रमण गरी स्वास्थ्य विषय चर्चा परिचर्चा गरिएको थियो। उक्त ग्राम पञ्चायत इलाकाका 50 विपन्न परिवारलाई जिल्लापालद्वारा चामल, कम्बल लगायत अन्य राहत सामग्री पनि वितरण गरिएको छ। यसरी जिल्लापालद्वारा ग्रामीण क्षेत्रहरूको भ्रमण गरी समस्याको समाधान गर्ने दिशामा गरिएको पहललाई सकारात्मक पहल मान्न सकिन्छ।
मानव अधिकार संगठन दार्जिलिङ जिल्लाका अध्यक्ष दधिराम घिमिरेले अब दार्जिलिङ अनि कालेबुङमा मानव अधिकारका निमित्त दायित्वपूर्ण कार्य गर्ने भएको बताएका छन्। मानव अधिकार एवं अपराध रोधी संगठनका दार्जिलिङ जिल्ला अध्यक्ष दधिराम घिमिरेले आज पत्रकारहरूसित कुराकानी गर्दै यस संगठनको विस्तार दार्जिलिङ पहाडमा शीघ्रै गरिने अनि कालेबुङ जिल्ला संगठनलाई पनि विस्तारको तीव्रता दिइने भएको बताएका छन्। गत 28 अक्टोबरको दिन मिरिकमा सम्पन्न सभापछि संगठनको दार्जिलिङ जिल्ला समिति गठन गरिएको हो। त्यसपछि नवनियुक्त जिल्ला अध्यक्ष घिमिरेले मिरिक, दार्जिलिङ अनि कालेबुङ जिल्लामा संगठनमा कर्तव्यनिष्ठ व्यक्तिहरूलाई सामेल गराइने बताएका छन्। संगठनले मानव अधिकार, अपराध रोधी कार्य लगायत चिया श्रमिकहरूको अधिकारका निम्ति पनि काम गरिने भएको बताएका छन्।
र कालिम्पोङलाई पनि हामीले नै एउटा प्रभार दिनुपर्ने, उहाँ पनि हामीले नियन्त्रण गर्नुपर्ने, यो सब काम हामीले नै सम्हाल्नुपर्ने र अझै शाखाहरू विस्तार गर्नुपर्ने हो। र अब यो अपराधरोधी भन्नाले अपराध माने मानवताको जो हनन हुन्छ, मानव अधिकारको हनन हुन्छ, त्यसको लागि काम गरिन्छ। र यसको लागि हामी धेरै किसिमको यहाँ अगाडि काम गर्नेछौँ। अनि अब यसको जो पद र गरिमाको जो मलाई एउटा जिम्मेदारी र दायित्व दिएको छ, यसको लागि हामी बकाइदा निभाउने प्रयास गर्छौँ। र यसमा धेरै राम्रो राम्रो व्यक्तिहरू जसले यसलाई यो कर्तव्य निभाउन सक्ने व्यक्तित्वहरूलाई पनि हामी यसमा आबद्ध गर्छौँ। श्रमिकहरूको लागि हामीले पहिला पनि बोलेकै हौँ र आज यो जुन के अरे, अन्तर्राष्ट्रिय मानव अधिकार एवं अपराधरोधी जो सङ्गठन छ, यो व्यापक सङ्गठन हो। यो व्यापक सङ्गठनले यदि हाम्रो जुन 54 प्रकारको जुन मानव अधिकार हननको एउटा संविधान छ, संविधानको बुँदाहरू छ, त्यो बुँदा अन्तर्गत यदि यो पनि पर्छ भने हामी सम्पूर्ण श्रमिक वर्गहरूको अधिकार, मानव अधिकार र यिनीहरूको भविष्यको लागि एउटा सेक्युरिटी जुन चाहिँ अब अहिले नोकरी जाला के होला भन्ने भइरहेको छ उनीहरूको पनि। अनि यस्तो पनि छ, चिया बगानमा आज जुन अवस्था देखिँदैछ, भविष्यमा गएर सायद ती कर्मचारीहरू चिया बगानले प्राप्त गर्न सक्दैन, किनभने आज चिया बगानमा कर्मीहरू निकै घटेका छन्, घट्न थाल्दैछ। र आज यो चिया बगानलाई बचाउनु, चियाको उद्योगलाई बचाउनु, चियाका श्रमिकहरूलाई बचाउनु, भविष्यको लागि राम्रो दिशानिर्देश दिएर तिनीहरूको भविष्य सुनिश्चित गर्नु चाहिँ यो मानव अधिकारले पनि सायद त्यस्तो एउटा अवसर पाउँछ होला, हामीले तिनीहरूलाई सहयोग गर्ने, त्यो सहयोग हामी अवश्य गर्नेछौँ।